आन्दोलनलाई स्थगन गरेका छौँ र हामीले त्यो असारको 15 गतेभित्रमा प्रतिनिधि सभाले ऐन जारी गरेन, शिक्षा ऐन जारी गरेन भने सशक्त कडा आन्दोलन गर्छौँ भन्ने कुरा विज्ञप्तिमै उल्लेख गरेका छौँ। तर अब अहिले चाहिँ हाम्रो के छ भने यो उपसमितिमा रहेको चाहिँ शिक्षा विधेयक छ, त्यसमा हाम्रा सहमतिका कुराहरू चाहिँ अब त्यहाँ दर्ज कति भए भएनन् भन्ने कुरा र अब त्यो उपसमितिबाट समितिमा गइसके पछाडि त्यहाँ पनि एउटा प्रोसेसका कुरा हुन्छन् र त्यहाँबाट फेरि चाहिँ संसदमा गएपछि पछाडि पनि त्यहाँ प्रक्रियाका कुरा हुन्छन्। त्यति बेलाको लागि चाहिँ हामीले एउटा चाहिँ दबाब दिने, अब छलफल गर्ने, अब त्यसको लागि चाहिँ प्रशिक्षण गर्ने एउटा चाहिँ आन्दोलनकै स्वरूप जस्तो हामी जो केन्द्रमा रहेका छौँ अब चाहिँ नेतृत्व तह र हामी निरन्तर चाहिँ त्यसलाई चाहिँ दबाब दिने, लबिङ गर्ने, छलफल गर्नेमा हामी लागिरहन्छौँ। विद्यालय कर्मचारीको यो बिरामी बिदा चाहिँ सञ्चित हुने कुरा र रकम पाउने कुरा अगाडि अगाडि के भएको थियो भन्दा समेटिएको थियो, तर यहाँनिर के भयो त भन्दा छुट्यो।
ए कारण?
तर मलाई चाहिँ शिक्षक त्यो कर्मचारी साथीहरूसँग मैले के चाहिँ उहाँहरूसँग आग्रह गर्न चाहन्छु भने यो सरकारको प्रवृत्ति, कर्मचारी तन्त्रको व्यवहार उहाँहरूले पनि बुझ्नु भएको छ क्या। उहाँहरूले विगतमा लगातार 39 दिन आन्दोलन गर्नुभएको छ, माइतीघर मण्डलमा बस्नु भएको छ, सहमति गर्नुभएको छ, तर राज्यले के गर्यो त सहमति कार्यान्वयन गरेन। र अहिले पनि विद्यालय कर्मचारीको चाहिँ हामीले हुन्न, यो विद्यालय कर्मचारीको चाहिँ बिरामी बिदा चाहिँ पाउनुपर्छ भनेर नमागे होइन, होइन, तर त्यो के भयो त भन्दा त्यहाँ छुटाइयो। बाल विकास अनि विद्यालय कर्मचारी भन्ने छ, त्यसमा पनि के छ भने बाल विकासको चाहिँ शिक्षकहरूको उहाँहरूले अहिले सङ्घीय सरकारबाट 10,000 रुपियाँ खानुभएको थियो र स्थानीय सरकारबाट 7,000 खानुभएको थियो र अहिले चाहिँ उहाँहरूले सङ्घीय सरकारबाटै 17,300 रुपियाँ पाउनुहुन्छ।
हजुर।
अब यो चाहिँ आर्थिक वर्ष अब साउनबाटै भनौँ, साउनबाट उहाँहरूले 17,300 सङ्घीय सरकारबाट पाउनुहुन्छ र स्थानीय सरकारबाट जो उहाँहरूले पाइराख्नु भएको छ 7,000 त्यो स्थानीय सरकारबाट पाउनुहुन्छ।
अबदेखि साउनबाट। हजुर।
जब क्याबिनेटले डिसिसन गर्यो त्यो भनेको के त भन्दा माग मुद्दा हो क्या।
हजुर।
जस्तो एक नम्बरमा के छ भने सबै शिक्षक कर्मचारीहरूको स्वास्थ्य उपचार चाहिँ यो अहिले चाहिँ अब सिभिल हस्पिटल काठमाडौँमा सहुलियतमा उपचार गर्ने भन्ने छ क्या।
स्वास्थ्यको कुरा यो तत्कालै हुन्छ के हो, कसरी बुझ्नु चाहिँ अलिकति
यो त तत्कालै, यसको लागि चाहिँ तत्कालै जस्तो अब यस्तो छ, त्यहाँ अस्ति जब 17 गते कार्यान्वयन भयो, अब त्यसको चाहिँ एउटा पास भयो भनौँ न मन्त्री परिषदबाट, र उहाँहरूको त्यहाँ भनाइ चाहिँ भोलिबाटै यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउने भन्ने हो।
कुनै कार्यविधि बन्नुपर्ने त्यस्तो छैन? हजुर। 5 मिनट। हजुर। नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। विद्यालय शिक्षक र कर्मचारीहरू 29 दिन लामो आन्दोलनपछि विद्यालय फर्किनु भएको छ र गत 17 गते सरकारले चाहिँ उहाँहरूले विद्यालय खास गरी नेपाल शिक्षक महासङ्घले उठाएको विभिन्न विषयहरूमा चाहिँ सरकारले एक किसिमको सहमति जनाएको छ र त्यसलाई चाहिँ मन्त्रीपरिषदबाट पारित गरेर अब कार्यान्वयनमा जाने भएपछि र अर्को चाहिँ विद्यालय शिक्षा विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्न सरकार प्रतिबद्ध भएपछि र सरकारसहित प्रमुख दलहरू प्रतिबद्ध भएपछि आन्दोलन तत्कालका लागि स्थगित भएको छ। र यो आन्दोलनमा चाहिँ एकदम सक्रिय भूमिका खेल्नुभएकी नेपाल शिक्षक महासङ्घको चाहिँ केन्द्रीय सहअध्यक्ष अर्थात् यो 29 दिने आन्दोलनकी कमान्डर नानुमाया पराजुली हाम्रो स्टुडियोमा आउनु भएको छ। उहाँसँग चाहिँ यो आन्दोलनको क्रममा चाहिँ के कस्ता गतिविधिहरूमा सामेल हुनुभयो, निरन्तर 29 दिनसम्म यो नेपाल शिक्षक महासङ्घले आन्दोलन गरेको भने पनि त्यसको कमान्डर चाहिँ उहाँलाई तोकिएको थियो र उहाँले कसरी त्यो गर्नुभयो त्यसको अनुभव सुन्छौँ र अबका चाहिँ यो रणनीतिहरू के के छन् त्यो सुन्छौँ। त्यसपछि अर्को चाहिँ यो विद्यालय शिक्षा यो के अरे सहमति 9 बुँदे मन्त्रीपरिषदले पारित गरेको विषयमा चाहिँ विद्यालय कर्मचारीहरू चाहिँ अलिकति असन्तुष्ट हुनुहुन्छ, उहाँहरूका माग मुद्दालाई अब कसरी समेट्न सकिन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
29 दिनसम्म निरन्तर लाग्यो, कस्तो अलिकति बताइदिनु न, एकदम सक्रिय बिहानदेखि बेलुकासम्म त्यत्रो मासलाई एउटा चाहिँ ठुलो ऐतिहासिकै आन्दोलन भन्नुहुन्छ शिक्षकहरूले, यसको अलिकति सुरुवात बिन्दु र यसको चाहिँ अलि थोरै अनुभव बताइदिनु न।
नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले हामीले यो 2081 को माघ 20 गतेबाट 17 गतेसम्म आइपुग्दा हामीले त 89 दिन आन्दोलन गऱ्यौँ होइन।
जम्मा देखिने गरी 29 दिन।
तर चाहिँ काठमाडौँ केन्द्रित यो अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन चाहिँ हामीले चैतको 20 गतेबाट सुरु गऱ्यौँ।
हजुर।
अब वैशाखको चाहिँ 17 गतेसम्म 29 दिन भयो। अब मलाई यो आन्दोलनको नेतृत्व गरिराख्दा अब आन्दोलन भन्ने कुरा चाहिँ आफैमा त्यो सहज विषयवस्तु होइन। आन्दोलन भनेको हामीले सोचे जस्तो, नापे जस्तो, कल्पना गरे जस्तो त्यो चिज हुने चिज पनि होइन। जब हामीले काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलनको घोषणा गरिसके पछाडि अब 77 जिल्लाबाट फेरि हाम्रो के थियो भने हामीले काठमाडौँ आउनुभन्दा अगाडि नै हामीले स्थानीय तह, जिल्ला, प्रदेशमा आन्दोलन परिचालन समिति निर्माण गरिसकेका थियौँ र त्यो आन्दोलन परिचालन समितिको कमान्डमा काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलन भएको थियो। त्यसमा हामीले प्रदेशगत रूपमा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिमा रहनुहुने पदाधिकारीज्यूहरूले प्रदेशको पनि कमान्ड गर्नुभएको थियो। जब अब काठमाडौँमा 20 गतेबाट आन्दोलनको सुरुवात भइसके पछाडि हामीले दैनिक रूपमा हाम्रो समीक्षा हुन्थ्यो। समीक्षामा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको पदाधिकारी टिम र आबद्ध सम्बद्ध घटकका अध्यक्ष महासचिव आन्दोलन परिचालन समितिको हामी समीक्षा गर्थ्यौँ र आवश्यकता अनुसार फेरि जिल्लाको आन्दोलन परिचालन समितिको संयोजक, प्रदेशको आन्दोलन परिचालन समितिको संयोजक, सहसंयोजक, सचिव उहाँहरूसँग पनि हामी अब आन्दोलनमा का समीक्षा र भोलिका दिनमा कसरी जानु पर्ला भन्ने सुझावहरू चाहिँ हामीले डे टु डे चाहिँ सङ्कलन गर्ने गरिराखेका थियौँ। र त्यसले पनि के भयो त भन्दा त्यो नेतृत्व र जो आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको बिचमा अलिकति सामिप्यता पनि बढ्यो। र मैले यो आन्दोलनको अवधिभरि के चाहिँ प्राप्त भयो भने जो आम शिक्षक कर्मचारी साथीहरूले नेतृत्वप्रतिको विश्वास, साथ र समर्थन यी चिज चाहिँ असाध्यै राम्रो रह्यो र सबै साथीहरूले जो आन्दोलन शान्तिपूर्ण, मर्यादित र अनुशासितै भयो। अब 26औँ दिनमा चाहिँ सामान्य एउटा घटना पनि घट्यो। अब त्यो घटना चाहिँ फेरि के थियो भने नेपाल शिक्षक महासङ्घको योजनामा त्यो घटना थिएन र हामी लामो समय साथीहरू त्यसमा लागिराख्नु भएको थियो र अलिकति आन्दोलनकै अब मैदानमा थोरै घुसपैठ भएर त्यो भिडलाई उत्तेजना बनाउने र अलिकति चाहिँ अप्रिय घटना भयो। घटनाबाट 62जना साथीहरू घाइते पनि हुनुभयो, एकजना पत्रकार पनि घाइते हुनुभयो। त्यो क्षण चाहिँ असाध्यै दुःखद पनि रह्यो र अहिले पनि अब यो मिडिया मार्फत म सबै चाहिँ घाइते साथीहरूको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्छु। जो पत्रकार सबिना कार्की हुनुहुन्छ उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्छु। र पछाडि जब हामी त्यो आन्दोलनको मोर्चा सँगसँगै नेपाल सरकारसँग वार्ता संवादमा पनि हामी थियौँ र हामीले वार्ता संवादमा भएका कुराहरूलाई त्यो आन्दोलनको मोर्चामा गएर हामी बताउने गर्थ्यौँ र फेरि हामी संवादमा जाने बेलामा पनि त्यो मैदानबाटै, आन्दोलनको मैदानबाटै हामी यसरी जाँदैछौँ, तपाईँहरूले हामीलाई त्यसको चाहिँ एउटा सुझाव अथवा यो आन्दोलनबाटै तपाईँहरूले त्यो अनुमति चाहिँ हामीलाई दिनुहोस् भन्ने कुरा पनि हामी राख्थ्यौँ र डे टु डे चाहिँ साथीहरूसँग ती कुरा हुन्थ्यो र त्यसले पनि अब उहाँहरूप्रतिको हाम्रो विश्वास र जो आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरूको हामीप्रतिको विश्वास चाहिँ त्यसरी बढेको हो भन्ने लाग्छ मलाई, होइन?
जस्तै अब शिक्षकहरू त कोही कोही अब ठुलो मास देखिन्थ्यो, कोही कोही अब 29 दिनसम्म निरन्तर रहँदा कोही त थाकेर बिदा पनि बस्यो होला नि त्यो दिन। तपाईँ त 29 दिनसम्म देखियो आन्दोलन, हामीले नि हेरिरहेछौँ, थकाइ लागेन अलिकति, यसो यो दिन चाहिँ आराम गर्छु भन्ने लाग्यो नि त्यस्तो?
अब यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने एउटा लक्ष्य लक्ष्य राखेर कुनै काममा चाहिँ लागिन्छ भने त्यो लक्ष्य प्राप्ति नभइन्जेल थकानको चाहिँ अनुभूति चाहिँ अब मलाई चाहिँ हुँदैन, किनभने लक्ष्यमा पुग्नुपर्छ, त्यो चाहिँ जुन लक्ष्य राखिएको छ त्यो लक्ष्य चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र मैले आन्दोलनकै क्रममा मलाई त्यस्तो थकाइको अनुभूति पनि त्यस्तो भएन र जुन साथीहरूबाट जुन किसिमको उत्साह दिनानुदिन थपिँदै गयो होइन, अब हामीप्रतिको विश्वास बढ्दै गयो, त्यो बढ्दै जाँदाखेरि चाहिँ कुनै समयमा पनि मलाई त्यस्तो थकानको अनुभूति पनि भएन। र अलिकति अब नेतृत्व गर्दै गर्दा होइन, अब आन्दोलन भनेको उठान त गरियो तर यसको बैठान कसरी गर्न सकिन्छ होइन, अब यो आन्दोलन भनेको अब लामो समय चलिरहने कुरा पनि होइन भन्ने कुरा त्यसमा चाहिँ अलि बढी चाहिँ अब चिन्ता लाग्थ्यो होइन।
चिन्ता हो।
अब अरू कुरामा चाहिँ अब त्यस्तो मैले थकानको अनुभूति पनि भएन र सबै चाहिँ शिक्षक कर्मचारी साथीहरूको जुन किसिमको एउटा उत्साह होइन, त्यो अब आन्दोलनमा खट्दै गर्दा कतिपय साथीहरू त अब 20 गतेको आन्दोलनलाई उहाँहरू चाहिँ 17 गतेतिर, चैतको 17तिर काठमाडौँ हिँड्नुभयो घरबाट र अस्ति 17 गते हामीले समापन गऱ्यौँ। अब कतिपय साथीहरू आज पुग्नु भएको छ, उहाँहरूले चाहिँ यहाँ चाहिँ हामी यति गते चाहिँ घर छोडेको र यति गते चाहिँ बल्ल आज आइपुग्यो भनेर साथीहरूले चाहिँ अब यो सामाजिक सञ्जालमा राखेको कुरा पनि हेरेका छौँ। जो त्यो निरन्तर रूपमा खट्ने साथीहरू होइन, लाग्ने साथीहरू, उहाँहरूको चाहिँ एउटा अनुहारमा एउटा पीडाबोध त थियो होला, तर मैले हेर्दाखेरि निहाल्दै गर्दा उहाँहरूको पनि उत्साह पाइन्थ्यो क्या। त्यो उत्साह चाहिँ हामीले भेट्यौँ र उहाँहरूसँग के थियो भने यत्तिको चाहिँ नेतृत्वमा रहने जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि चाहिँ हाम्रा समस्याहरू अथवा हामीले उठान गरेका चाहिँ हाम्रो लक्ष्यमा चाहिँ पुग्न चाहिँ उहाँहरूले चाहिँ पुर्याउनुहुन्छ भन्ने विश्वास चाहिँ उहाँहरूसँग थियो। अब त्यसले नै हामीलाई के त भन्दा साहस बढाएको थियो।
अनि बिचमा कुनै पोलिटिकल पार्टीहरू उपल्लो शीर्ष नेताहरूबाट केही दबाब आयो अथवा चाहिँ सुझाव आयो कि दबाब आयो कि?
त्यस्तो यो हामीलाई दबाब चाहिँ भन्ने कुरा मसँग चाहिँ केही पनि आएन।
हजुर
र अब राजनीतिक पार्टीबाट हामीलाई समर्थन र विभिन्न क्षेत्रबाट पेसागत सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, कर्मचारी सङ्गठनहरूबाट समर्थन एकबद्धता हामीले प्राप्त गऱ्यौँ र पार्टीबाट पनि अब समर्थनका कुरा पनि आए होइन।
हजुर।
अब आन्दोलनलाई यो शिक्षक कर्मचारीहरूले जुन कुरो उठान गर्नुभएको छ, अहिले यति बेला विद्यालय शिक्षा ऐन जारी गर्ने कुरो विगतमा भएको सहमतिहरू कार्यान्वयन हुने गरी अग्रगामी शिक्षा ऐन जारी गर्नुपर्छ, यो जायज मुद्दा हो भनेर सबैले चाहिँ समर्थन पनि दिनुभयो। अब त्यो समर्थनले र एकबद्धताले पनि हामीलाई चाहिँ एउटा किसिमको चाहिँ साहस ऊर्जा चाहिँ थपेको थियो। तर अब त्यस्तो अब आन्दोलन हो, अब चाहिँ सत्ता पक्षबाट अब यो आन्दोलन चाहिँ छिटो टुङ्ग्याइदिए हुन्थ्यो र यो आन्दोलनलाई चाहिँ अलिक कमजोर बनाएर चाहिँ अब चाहिँ सडक खाली गर्न पाए हुन्थ्यो भन्ने त अब पक्कै पनि थियो होला होइन। तर अब त्यसलाई चाहिँ अब हामी आन्दोलनकारी भनेको अब लक्ष्य प्राप्तिको लागि जुट्नुपर्छ भन्ने नै भयो। अब त्यो सामान्य अब चाहिँ कुराले हामीले त्यति वास्ता पनि गरेनौँ।
अब आन्दोलन सकिसकेपछि जसरी आन्दोलन अगाडि उत्साह थियो सबै तपाईँको घटकहरू, विद्यालयका शिक्षकका अनेक प्रकारका शिक्षकका नेतृत्वहरू अनि अब वैचारिक आस्था राख्ने नेतृत्वहरू अनि त्यसै गरी कर्मचारीहरूमा, तर जब यो आन्दोलन सकियो त्यसपछि तत्कालै सामाजिक सञ्जालतिर के प्रतिक्रिया आयो भने पहिला चाहिँ कि जितिन्छ कि बितिन्छ भन्ने थियो, अहिले चाहिँ नजितियो नबितियो गोजी मात्रै रितियो, त्यसरी मान्छेहरूले लेख्न पनि थाले। अनि यसलाई चाहिँ कतिपयले यो सम्झौता हो कि उपलब्धि हो कि धोका हो कि पनि भन्ने छ, यसलाई चाहिँ कसरी बुझ्ने अब?
अब यस्तो छ, अब एउटा हामीले नारा बनायौँ, अब के जितिन्छ कि बितिन्छ भन्ने। अब त्यो लक्ष्मीप्रसाद देवकोटाले भनेको आउँछ मलाई, उद्देश्य के लिनु उडी छुनु चन्द्रएक भन्छ क्या। त्यसो भएर हामी त लक्ष्यमा पुग्नको लागि त एउटा चाहिँ त्यो एउटा हामीले राखेको नारा, हामी बित्ने होइन कि बित्ने अवस्थासम्म पनि हामी लड्छौँ र जित्छौँ भने हो क्या त्यसको अर्थ चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने हामीले विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर भन्ने किसिमको हाम्रो यो चाहिँ मुख्य चाहिँ एजेन्डा थियो। अब त्यसलाई जब हामी आन्दोलनको मोर्चामा आइसकेपछि हामीले आन्दोलनको घोषणा गरिसके पछाडि यो संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको पनि उपसमिति गठन भयो र त्यसले चैतको 8 गते गठन भयो, 19 गतेबाट काम सुरु गर्यो र 20 गते हामी सडकमा आइसकेपछि त्यसले पनि तीव्र रूपमा काम अगाडि बढायो। र हामीलाई त्यसले पनि के भयो त भन्दा उपसमितिमा रहनुहुने मान्य सांसदज्यूहरूले चाहिँ अब सकारात्मक तरिकाले त्यसलाई छलफलमा अगाडि बढाउनु भएको भन्ने पनि खबर हामीलाई प्राप्त भयो। अब त्यसले हामी के थियौँ भने हामी सडकमा थियौँ र यता उपसमितिमा कामहरू अगाडि बढिराखेको कुरा पनि अब त्यसले पनि अलिकति हौसला चाहिँ हामीलाई चाहिँ अब बढाएको चाहिँ थियो। अब यो विद्यालय शिक्षा विधेयकलाई ऐनमा परिणत गर्दा बिचमा लाग्ने जुन एउटा प्रक्रिया पुरा गर्नुपर्ने त्यो त रहिहाल्छ होइन। उपसमितिले सकेर समितिमा बुझाउनु पर्ने, समितिले पनि प्रक्रिया पुरा गरेर संसदमा पेश गर्नुपर्ने, संसदले पनि प्रक्रिया पुरा गरेर प्रतिनिधि सभाले राष्ट्रिय सभामा पेश गर्नुपर्ने। अब त्यो किसिमको एउटा प्रक्रिया रहनुपर्ने। अब हामीले त फास्ट ट्र्याकबाट हुनुपर्छ भन्ने नै माग राखेका थियौँ होइन। तर
होइन, तपाईँहरूको माग त त्यहाँ चाहिँ मैले अलिकति जोडिहालेँ नि, जस्तै आन्दोलन भइरहँदाखेरि चाहिँ एकसूत्रीय के हुन्थ्यो भन्दा ऐन चाहिन्छ भन्ने। अब ऐन त हामीले नै हेरिरहेको छौँ, प्रोसेस छ, यहाँहरूलाई पनि थाहा छ भनिहाल्नु भयो नि होइन। तर त्यति हुँदाहुँदै पनि तपाईँहरू एकसूत्रीय ऐन ऐन भन्दा चाहिँ अलिकति यो आन्दोलनै अर्कै हुने हो कि अथवा केबाट भन्ने चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति अलि मान्छेहरूलाई अनिश्चितता जस्तो पनि थियो कि त्यतिखेर चाहिँ।
अब मैले चाहिँ के स्पष्ट गर्न चाहन्छु भने मैले अहिले नै भनेको छु, हाम्रो लक्ष्य चाहिँ के हो त भन्दा विगतमा हामीसँग भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने गरी अग्रगामी शिक्षा ऐन हाम्रो लक्ष्य हो होइन। तर अब त्यो हाम्रो लक्ष्य त्यो हो, त्यो लक्ष्यको लागि त अहिले मैले जोडेँ प्रक्रिया त अगाडि बढ्यो नि त, रफ्तारमा प्रक्रिया अगाडि बढ्यो।
प्रक्रिया अगाडि बढाउन दबाब भयो।
त्यो दबाब भनेको त सडकै हो क्या। यदि सडक नभएको भए हामीले अहिले भन्यौँ नि त 8 गते चैतको 8 गते बनेको उपसमितिले चैतको 19 गते काम सुरु गरेको छ, त्यही पनि छोटो समय। जब हामी 20 गते सडकमा आइसकेपछि उहाँहरूले काम चाहिँ अलि लामो समय गर्नुभएको छ। अझ अन्त्य अन्त्यतिर आइपुग्दा त हामी अस्ति 16-17 गतेसम्म आउँदा त जो उपसमितिमा रहनुहुने मान्य सांसदज्यूहरूले 8 घन्टा 9 घन्टा होइन राति बेलुका दिउँसो काम गर्नुभएको छ क्या। अब त्यसो भएर अब यो भनेको के त भन्दा ऐनलाई हामीले गोजीमा लिएर जाने भनेकै हो होइन। त्यो लक्ष्य चाहिँ हाम्रो के हो त भन्दा ऐन गोजीमा लाने हो। तर हामीले त्यसभित्रका चाहिँ यति यति चाहिँ मुद्दाहरू हल गरेर जाने हो भनेर हामी आएको होइन होइन। तर चाहिँ पछाडि के भयो भने ऐन विद्यालय शिक्षा विधेयकलाई ऐन पारित गर्ने प्रक्रियाको लागि केही समय लाग्ने देखियो, हामीले देख्यौँ होइन छलफल अगाडि बढाउँदै गर्दा। र अब त्यो भित्र चाहिँ के भयो त भन्दा मन्त्री स्तरीय बाट हल हुन सक्ने हाम्रा माग मुद्दाहरू र त्यस पछाडि मन्त्री परिषदबाट हल हुन सक्ने मुद्दाहरू र भोलि चाहिँ ऐन जारी हुँदाखेरि हल हुन सक्ने माग मुद्दाहरू, त्यसको लागि हामीले क्याटेगोराइज गर्ने काम थोरै गऱ्यौँ। र त्यो चाहिँ फेरि अब त्यो मैले अहिले पनि जोडेको छु, आन्दोलन हुँदै गर्दा हामी सडकमा पनि छौँ र संवादमा पनि छौँ। र यहाँ अब थोरै के छ त भन्दा अब जब निवर्तमान भनौँ अब चाहिँ शिक्षा मन्त्री विद्या भट्टराई हुँदाखेरि पनि हामी उहाँसँग चाहिँ हामी फागुनको चैतको चाहिँ 28 गते उहाँसँग हामीले भेटेर ध्यानाकर्षण पनि बुझायो र उहाँसँग चैतको चाहिँ 15 गते पनि हामीले भेटेकै हो। र त्यो पछाडि पनि मन्त्रालयसँग जो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक अनि सचिवज्यू होइन, अब चाहिँ सहसचिवज्यू लगायत र अब चाहिँ उपसचिव जो कानुनको हुन्थ्यो उहाँहरूसँग हामी धेरै दिन बस्यौँ।
हजुर।
र यिनै अब चाहिँ त्यति बेला विद्या भट्टराई हुँदाखेरि 7 बुँदे एउटा चाहिँ तय भएको थियो, त्यसमा पनि अब हामीले लगेको चाहिँ 15 बुँदे लगेका थियौँ महासङ्घबाट। तर नेपाल सरकारले चाहिँ रेडिमेड जस्तो 7 बुँदे ल्याएर पनि त्यो 7 बुँदेमा पनि अलिकति चाहिँ हामीले भनेका कुरा अब यो हुनुपर्छ भन्दै गर्दा उहाँहरू यो सकिँदैन, हामी यो हुनुपर्छ भन्ने कुराले बिचमा के त भन्दा कुरो मिलेन, अथवा मन्त्रीज्यूले पनि पहल कदमी गर्नुभयो होला, अब सक्नु भएन होला, उहाँले राजीनामा दिनुभयो होइन। तर बाहिर चाहिँ अहिले शिक्षा कर्मचारी साथीहरूले पनि के भन्नुभएको छ भने त्यही नै लिनु थियो भने त चाहिँ पूर्व मन्त्री चाहिँ विद्या भट्टराई हुँदा लिएको भए हुन्थ्यो नि त भन्ने कुरा पनि कतिपय साथीहरूले राख्नुभयो। तर त्यति बेला चाहिँ त्यो 7 बुँदालाई पनि कार्यान्वयनको पक्षमा लाने कुराको टुङ्गोमा पुगेको थिएन होइन।
हजुर।
र पछाडि जब हाम्रो आन्दोलन चाहिँ दिन बढ्दै गयो, बढ्दै गइसके पछाडि चाहिँ त्यसको चाप चाहिँ अलिकति बढ्या हो होइन, बढ्या हो। र पछि अब हामीले चाहिँ पछाडि नेपाल शिक्षक महासङ्घको तर्फबाट 15वटा माग मुद्दाहरू लगे पनि नेपाल सरकार चाहिँ 9वटा चाहिँ माग मुद्दाहरू चाहिँ पुरा गर्न तयार भयो। अझ एउटा मुद्दा त त्यही 26 गते घटेको घटनाबाट थपिएको मुद्दा हो त्यो। अहिले 8 नम्बरमा भएको मुद्दा चाहिँ 26 गते जुन घटना घट्यो त्यो घट्दाखेरि त्यो घाइतेहरूको चाहिँ उपचार गर्ने कुरा क्रम अब शिक्षक कर्मचारीहरू र प्रहरी के अरे सुरक्षाकर्मी र पत्रकार उहाँहरूको चाहिँ घाइतेको चाहिँ निःशुल्क उपचार गरियोस् भन्ने एउटा बुँदा चाहिँ पछाडि थपिया हो त्यो होइन। त्यसो भएर हामीले चाहिँ अब यो मन्त्री परिषदबाट हल हुने कुरालाई यो चाहिँ हल गर्ने कुरा चाहिँ त्यहाँ छलफल भयो र पछाडि फेरि अब त्यसलाई हाम्रो दिन बढ्दै जाँदा अलिकति त्यसमा पनि दबाब पुग्यो होइन। उतापट्टि उपसमितिमा पनि हामीसँग भएको सहमतिलाई सकारात्मक ढङ्गले छलफल अगाडि बढेको कुरा हामीलाई अलिकति चाहिँ अब त्यो त्यहीँबाट हामीले चाहिँ प्राप्त गऱ्यौँ। अब यो सडकबाट भएको उपलब्धि चाहिँ हामीले त्यसलाई मान्नुपर्छ,
यो अनि 9 बुँदे चाहिँ उपलब्धि हो कि सम्झौता
यो त उपलब्धि हो नि, त्यो त कार्यान्वयन हुन्छ त।
हो? कार्यान्वयन हुन्छ भन्ने ढुक्क हुनुहुन्छ?
कार्यान्वयन हुने गरेरै चाहिँ हामीले चाहिँ त्यो भनेको के त भन्दा सहमति होइन कि यो चाहिँ के हो भने जब क्याबिनेटले डिसिसन गर्यो त्यो भनेको के त भन्दा माग मुद्दा हो क्या।
हजुर। हजुर।
जस्तो एक नम्बरमा के छ भने सबै शिक्षक कर्मचारीहरूको स्वास्थ्य उपचार चाहिँ यो अहिले चाहिँ अब सिभिल हस्पिटल काठमाडौँमा सहुलियतमा उपचार गर्ने भन्ने छ क्या।
स्वास्थ्यको कुरा छ। यो तत्कालै हुन्छ के हो, कसरी बुझ्ने चाहिँ अलिकति
यो त तत्कालै, यसको लागि चाहिँ तत्कालै जस्तो अब यस्तो छ, त्यहाँ अस्ति जब 17 गते कार्यान्वयन भयो, अब त्यसको चाहिँ एउटा पास भयो भनौँ न मन्त्री परिषदबाट, र उहाँहरूको त्यहाँ भनाइ चाहिँ भोलिबाटै यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउने भन्ने हो।
कुनै कार्यविधि बन्नुपर्ने त्यस्तो छैन? हजुर। पास हजुर। हजुर।
अझ त्यसमा हामीले छलफल गरेका छौँ यो कसरी बढ्छ भन्दा सबै शिक्षक कर्मचारीहरूको एउटा चाहिँ अब त्यो कार्ड जुन जसरी निजामतीको चाहिँ बिरामी कार्ड बनाइएको छ होइन, अब त्यो कार्ड चाहिँ सबैको बनाउने र त्यसलाई प्रक्रियामा लैजाने र यो चाहिँ उपचार सुरु गर्ने भन्ने पनि छ।
त्यसको लागि त फेरि सबै काठमाडौँ आउनु पर्ला नि, के हो त्यो चाहिँ?
अब यसो छ, त्यसको प्रक्रिया त अब अहिले मन्त्रालयले त्यसलाई निर्देशन गर्ला होइन, कसरी निर्देशन गर्छ।
हजुर। हजुर।
फेरि हामीले चाहिँ के भनेको थियौँ भने प्रादेशिक रूपमा गरौँ न, सातवटै प्रदेशमा गरौँ भनेर हामीले भनेका पनि थियौँ।
हजुर।
पछाडि चाहिँ फेरि के आयो भने प्रादेशिक रूपमा चाहिँ त्यसको चाहिँ अहिले राज्यले व्यवस्था गरिसकेको छैन, अब यो चाहिँ अहिले सिभिल हस्पिटलमा मात्रै हो, त्यसैले अहिले चाहिँ यहीँ गरौँ भन्ने आयो त्यहाँनिर होइन।
हजुर।
भन्न त फेरि शिक्षकहरूको पनि हस्पिटल बन्ने कुरा प्रक्रियामा अगाडि बढेको कुरा छ, त्योभन्दा त्यो नबनुन्जेल चाहिँ हामीले चाहिँ यही सिभिल हस्पिटलमा गर्नुपर्छ, प्रादेशिक रूपमा हुँदैन भन्ने कुरा चाहिँ आयो। र हामीले त्यसैलाई चाहिँ अब प्रादेशिक रूपमा नभइसके पछाडि सिभिलबाटै भने पनि गरौँ भन्ने कुराले हामी त्यसमा चाहिँ हामीले सहमति जनाएका हौँ।
अब जस्तै यो बुँदा भयो, दोस्रो बुँदामा चाहिँ के भनिएको छ भने अस्थायी प्रकृतिका शिक्षक, राहत, अस्थायी करार, साबिक उमावि, सिकाइ अनुदान, प्राविधिक धारा र विशेष शिक्षा अनि बाल विकास सहजकर्ता र बिरामी बिदा सञ्चित हुने र त्यो बापतको रकम अवकाशको बखत एकमुष्ट प्रदान गर्ने।
अब हजुर
यहाँनिर चाहिँ के देखियो भने जस्तै कोही मान्छे अस्थायी प्रकृतिका भनेपछि त अब राहत शिक्षकै कुरा गर्दाखेरि 56-57देखि कार्यरत छ, अरू अस्थायी शिक्षक पनि होलान् करारको पनि, जस्तै उमाविको अथवा सिकाइ अनुदानका पनि होलान्।
हजुर
यो चाहिँ कहिलेदेखि लागू हुने म्याडम? यो चाहिँ अलिक स्पष्ट कसरी हुने?
अब यसो हो, उहाँहरूले जुन मितिमा नियुक्ति लिनुभएको छ, जुन अब जो साथीहरू कोही छ, अब रातको साथीहरू त 65बाट नियुक्ति हुनुभयो होइन, अब साबिक उमाविको साथीहरू 57 58तिर हुनुभएको छ, जो जसको जुन मितिबाट नियुक्ति हुनुभएको छ र उहाँहरू नियुक्ति भइसके पछाडिको उहाँहरूको सञ्चित बिरामी बिदा होइन, जसलाई विद्यालयबाट प्रमाणित गर्नुपऱ्यो त्यसपछि र अब हिजो शिक्षा कार्यालय भन्ने थियो, अहिले चाहिँ हरेक अब पालिकाहरूमा चाहिँ अब यो शिक्षा शाखा भन्ने छ, त्यो शिक्षा शाखाको प्रमुखसँग सबैले के गरेर राख्नु पऱ्यो भन्दा प्रमाणित गरेर राख्नु पऱ्यो र उहाँहरूको नियुक्ति भएको मितिबाट सञ्चित बिरामी बिदा भन्ने चाहिँ यसमा स्पष्ट हामीले छलफल पनि गरेका छौँ र सबै साथीहरूलाई त्यही अनुसारले बुझ्नको लागि पनि म आग्रह गर्न चाहन्छु।
हजुर। अझै अगाडिबाट नै हुन्छ। हजुर। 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 समन्वय शिक्षा विभाग भन्छ, शाखा। ए हजुर। ए त्यो यसमा चाहिँ अलिक कन्फ्युजन भयो कि जस्तै अब सम्झौता भएको मिति यो जहिलेदेखि मन्त्री परिषदबाट कार्यान्वयन भयो नि अथवा पारित भयो त्यही बेलादेखि हो कि भन्ने पनि रहेछ कि कतिपयलाई नियुक्ति मितिबाटै भन्नुभयो, ए स्पष्ट हो।
होइन, यो नियुक्ति मितिबाटै हो। हजुर
अनि अर्को यो बाल विकास सहजकर्ताको तलबको कुरा छ, यो चाहिँ कस्तो हो 3 नम्बरको मुद्दा चाहिँ?
अब यसो छ, बाल विकास अनि विद्यालय कर्मचारी भन्ने छ। त्यसमा पनि के छ भने बाल विकासको चाहिँ शिक्षकहरूको उहाँहरूले अहिले सङ्घीय सरकारबाट 10,000 रुपियाँ खानुभएको थियो र स्थानीय सरकारबाट 7,000 खानुभएको थियो र अहिले चाहिँ उहाँहरूले सङ्घीय सरकारबाटै 17,300 रुपियाँ पाउनुहुन्छ।
हजुर।
अब यो चाहिँ आर्थिक वर्ष अब साउनबाटै भनौँ, साउनबाट उहाँहरूले 17,300 सङ्घीय सरकारबाट पाउनुहुन्छ र स्थानीय सरकारबाट जो उहाँहरूले पाइराख्नु भएको छ 7,000 त्यो स्थानीय सरकारबाट पाउनुहुन्छ।
अबदेखि साउनबाट। हजुर। कर्मचारीको चाहिँ?
र कर्मचारीको पनि त्यही हो। कर्मचारीको पनि के हो भने उहाँहरूको पनि अहिले के छ त भन्दा यो अन्तर्राष्ट्रिय श्रम ऐन अन्तर्गत 17,300 नेपाल सरकारले उपलब्ध गराउनु पर्ने सङ्घीय सरकारले होइन, र पालिकाले अहिलेसम्म जति दिइराख्नु भएको छ, दिइराखेको छ, त्यो चाहिँ पालिकाले दिने भन्ने हो।
हजुर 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 हजुर
अझ हामीले के पनि भनेका छौँ भने पालिकालाई थप चाहिँ नेपाल सरकारले के गर्नु पर्यो, अब निर्देशन दिनु पर्यो, उहाँहरूले पाउने गरेर निर्देशन दिनु पर्यो भन्ने कुरा पनि हामीले राखेका छौँ।
हजुर
त्यसैले उहाँहरूले के स्पष्ट हुनु पर्यो भने जो त्यहाँ कार्यालय सहयोगी पनि हुनुहुन्छ, विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँहरूको 17,300 रुपियाँ चाहिँ सङ्घीय सरकारबाट उपलब्ध हुन्छ।
हजुर। ए उहाँहरूलाई पनि बाल विकास शिक्षकलाई जस्तै?
उहाँहरूलाई पनि अब सङ्घीय सरकारबाट 17,300 उपलब्ध हुन्छ र स्थानीय सरकारले अहिले दिइराखेको चाहिँ 7,000 रुपियाँ उहाँहरूले पाउनुपर्छ।
हजुर। ए
त्यसको लागि थप निर्देशन नेपाल सरकारलाई चाहिँ निर्देशन दिनको लागि चाहिँ हामीले त्यो कुरा राखिसकेका छौँ।
हजुर।
फेरि पनि हामी त्यसको लागि त्यो जुन हामीसँग छलफल भएको छ त्यो कुरालाई जो एउटा परिपत्र गर्नको लागि पनि हामी नेपाल सरकारसँग अथवा शिक्षा मन्त्रालयसँग कुराकानी राख्छौँ। त्यो त्यही तरिकाले साथीहरूले बुझ्नुहोला भन्ने चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब यहाँनिर के छ भने जस्तै तपाईँहरूले पनि माग मुद्दा उठाउनु भएको थियो, बाल विकास सहजकर्ता खास गरी इसिडीलाई चाहिँ दरबन्दीमा राख्ने र प्राथमिक शिक्षक वा सोसरको भन्ने थियो। यो कुरा चाहिँ कतै पनि देखिएन, यो चाहिँ कसरी बुझ्ने, यसलाई कसरी बुझ्ने?
अब यस्तो हो, यसलाई चाहिँ के हो भने मैले अहिले पनि भनिसकेको छु, यो यी भनेका क्याबिनेटबाट हल हुन सक्ने कुराहरू छन्।
हजुर
कतिपय साथीहरूले बुझ्नु भएको छैन।
हजुर हजुर
अहिले जुन 9वटा बुँदाहरू जे चाहिँ अब अहिले चाहिँ अब यो माग मुद्दालाई मन्त्री परिषदले चाहिँ पास गरेका छ, हाम्रा माग मुद्दा यति हो भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ।
हजुर
अब त्यहाँनिर अर्को के छ भने हामी त अहिले त हाम्रो लक्ष्य भनेको त विद्यालय शिक्षा ऐन मागिरहेका छौँ नि त होइन। अब इसिडीको सवालमा 2080 सालमा 80 साल चाहिँ अब यो असोज 5 गते होइन, हामीले त्यहाँनिर स्पष्ट राखेका छौँ।
हजुर हजुर।
5 गते पनि सहमति भएको छ, 12 गते पनि सहमति भएको छ। यो इसिडीका शिक्षकलाई विद्यालय संरचनामा लगिनुपर्ने, दरबन्दीमा रूपान्तरण गर्नुपर्ने र उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने, जो त्यो स्थायित्वको प्रक्रियामा छिर्नुहुन्न उहाँहरूलाई गोल्डन ह्यान्डसेक दिनुपर्ने र उहाँहरूको स्केल चाहिँ प्रावि तृतीय सरह हुनुपर्ने भन्ने कुरा चाहिँ स्पष्ट छ। अब हामीले ती कुरा चाहिँ अब अहिलेको विद्यालय शिक्षा विधेयकमा उपसमितिमा छलफल भइरहेको छ, त्यसमा चाहिँ हामीले पहल कदमी गरेर ती कुराहरू त्यहाँ दर्ज गर्नुपर्छ। अब त्यस्तै विद्यालय कर्मचारीको पनि त्यही हो, विद्यालय कर्मचारीको पनि दरबन्दीमा रूपान्तर गर्ने कुरा र आन्तरिक प्रतिस्पर्धाबाट थायी गर्ने कुरा र गोल्डन ह्यान्डसेक दिने कुरा र यो पनि उहाँहरूको के हो त भन्दा विद्यालय कर्मचारीको पनि त्यही हो। र जुन दरबन्दी जब दरबन्दीमा गइसके पछाडि अनि अहिले साथीहरूले नेपाल शिक्षक महासङ्घले हामीले त्यो 9वटा बुँदामा के लगाएका थियौँ भने कार्यालय सहयोगीको 26,082 अनि विद्यालय कर्मचारीको 32,902 तलब हुनुपर्ने भनेर हामीले नेपाल सरकारलाई चाहिँ महासङ्घको तर्फबाट माग गरेका थियौँ है, गरेका थियौँ।
भने तपाईँले तोकेरै स्केल तोके? हजुर।
तर उहाँहरूले के भन्नुभयो भने अहिले उहाँहरू दरबन्दीमा हुनुहुन्न, दरबन्दी नभइसके पछाडि अनि कसरी स्केल तोक्ने होइन भन्ने कुरा चाहिँ अब चाहिँ सरकारको तर्फबाट आयो। अब यही मुद्दाको बारेमा हामी लामो डिबेट गऱ्यौँ। अर्थ मन्त्रालयले पनि बढी पैसा खर्च लाग्ने भन्ने आयो होइन।
हजुर।
त्यसपछि अब फेरि के छ त भन्दा कर्मचारी साथीहरूले मागेको चिज पाउनुपर्छ अथवा महासङ्घले त्यो पाउनुपर्छ भन्ने सरकार दिन नचाहने भइसके पछाडि लामो छलफल चाहिँ त्यसैमा भयो। र अहिले चाहिँ जब स्थायित्वको प्रक्रियामा गइसकेपछि विद्यालय कर्मचारीको पनि के हुन्छ त भन्दा उहाँहरूले मागेको जुन दरबन्दी हुन्छ नि त, कार्यालय सहयोगी मुखिया सरहको होला होइन, अथवा विद्यालय कर्मचारी चाहिँ प्रावि तृतीय सरहको होला, त्यो दरबन्दीमा रूपान्तरण गरिसके पछाडि त तलब यति हुनुपर्छ त भन्नै परेन।
होइन। दरबन्दी भएपछि त त्यो सेवा सुविधा त भइहाल्छ। र अब चाहिँ हामीले त्यो विद्यालय शिक्षा ऐनमा उहाँहरूको त्यो जुन अहिले हामीले सहमति गरे अनुरूपको त्यसलाई चाहिँ जुन विद्यालय शिक्षा विधेयकमा पास गराउनको लागि र ती कुराहरू दर्ज गर्नको लागि अब हामीले झन् बढी चाहिँ पहल कदमी चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ग्रेडको कुरा रहेछ यहाँ मलाई पनि लागेको, जस्तै धेरै शिक्षकहरूले पनि सोध्नुहुन्छ, जस्तै प्राथमिक तहको चाहिँ तृतीय प्राथमिक श्रेणीको चाहिँ होइन, अनि प्राथमिक द्वितीय पनि आयो, निम्न माध्यमिकको चाहिँ तृतीय मात्रै, अनि माध्यमिकको चाहिँ प्रथम श्रेणीकालाई मात्रै।
अब यस्तो छ क्या,
यो चाहिँ किन? जस्तै कि यहाँ मलाई चाहिँ के आयो भने बढी माध्यमिक तहको तृतीय श्रेणीको छ भने खोइ त मलाई ग्रेड, द्वितीय श्रेणीलाई खोइ ग्रेड, हामी चाहिँ सडकमा आउने त्यत्तिकै यत्रो चाहिँ गऱ्यौँ, उहाँहरूको चाहिँ बढी गुनासो, उहाँहरूको गुनासोलाई कसरी सम्बोधन गर्ने?
अब उहाँहरूले अहिले भएको के हो भने हामीले त्यहाँ निजामती सरह भनेका छौँ क्या।
हजुर
अब खरदारको चाहिँ अन्तिम ग्रेड 10 ग्रेड हुन्छ, प्रावि तृतीयको शिक्षकको चाहिँ 6 ग्रेड हुन्छ होइन, तर तलबमान चाहिँ एउटै हुन्छ।
हजुर हजुर तलमा
त्यसैले हामीले के भनेको भने प्रावि तृतीयको तलबमान र खरदारको तलबमान एउटै छ भने अब प्रावि तृतीयको अन्तिम ग्रेड 6 ग्रेड, खरदारको अन्तिम ग्रेड 10 ग्रेड छ।
हजुर
त्यसैले प्रावि तृतीयको चाहिँ ग्रेड पनि के हुनु पर्यो त अन्तिम ग्रेडभन्दा 10 ग्रेड हुनु पर्यो भन्ने हो होइन। त्यस्तै अब चाहिँ प्रावि द्वितीय भनेको चाहिँ निमावि तृतीय सरह हुन्छ क्या। अनि उसको चाहिँ ग्रेड चाहिँ के छ त भन्दा अहिले सुब्बाको ग्रेड 10 ग्रेड छ, अनि यतापट्टि चाहिँ अब चाहिँ प्रावि द्वितीय अथवा निमावि तृतीय उहाँको चाहिँ ग्रेड चाहिँ कति छ त भन्दा 8 ग्रेड छ क्या।
हजुर
त्यसो भएर त्यो पनि 10 ग्रेड हुनु पर्यो भन्ने हो क्या। र अर्को चाहिँ अब यो अधिकृत सरहको छ मावि तृतीय अधिकृत सरहको चाहिँ के छ भने अहिले उहाँहरूको चाहिँ ग्रेड चाहिँ अब यता 6 ग्रेड छ होइन, उता चाहिँ के छ त भन्दा अधिकृतको चाहिँ 7 ग्रेड छ।
मावि तृतीय। ए
त्यसो भएर त्यो अन्तर भयो, त्यो चाहिँ बराबरी हुनु पर्यो भन्ने हो हामीले भने। अहिले ग्रेडमा अन्तर भएकै त्यही हो।
ए भनेपछि यो भनेपछि
र त्यसलाई पनि के छ त भन्दा हामीले 82-83 भनेका छौँ। र अगाडिको चाहिँ अब शिक्षा ऐनमा अथवा नियमावलीमा के छ भने शिक्षकहरूलाई एक शैक्षिक सत्र पुरा गरेपछि भनेर लेखिया थियो, तर अहिलेको चाहिँ ऐनमा चाहिँ हामीले त्यो हटाएका छौँ।
82 83। ए
त्यसैले अहिले पनि के सहमति भएको छ भने त्यो ग्रेड चाहिँ उहाँहरूको अर्को वैशाख कुर्नु पर्दैन, यो 2082-83 छ नि आर्थिक वर्ष 82-83 को साउनबाट त्यो ग्रेड चाहिँ लागू हुने कुरा चाहिँ हामीले छलफलमा पनि भनेका छौँ र उहाँहरूले पनि त्यसको सहमति जनाउनु भएको छ, यो चाहिँ साउनबाटै हो भन्ने छ।
साउनदेखि दुर्गम भत्ताको कुरा त अब यही चालु भने साउनदेखि नै लागु भएको।
अब दुर्गम भत्ता पनि अब धेरै साथीहरूले पाउनु भएको थिएन, अब त्यहाँ नपाउने साथीहरूको हकमा दुर्गम भत्ता भनिएको छ।
हजुर
र अर्को एउटा यो मिन 50 भन्छ, त्यो बर्खे बिदा जस्तो, त्यो 45 दिनको, त्यो 45 दिनको पनि त्यो पाउने कुरा चाहिँ स्पष्ट छ, त्यहाँभित्र पर्छ।
हजुर उता कति हिउँदे बिदा कति बर्खे बिदा 45।
त्यो पनि दुर्गममा रहने साथीहरूको 45 दिनको बिदा पनि त्यो भित्र पर्छ, किनभने हामीले स्पष्ट रूपमा उहाँहरूसँग छलफल पनि गरिसकेका छौँ त्यो।
हजुर हजुर ए अब यो अर्को चाहिँ 6 नम्बरको चाहिँ नियमावली भनेपछि अलिक टाइम लाग्ला यो सामाजिक सुरक्षा कोषमा।
अब यो चाहिँ अहिले के छ भने निजी विद्यालयमा के अरे सार्वजनिक विद्यालयमा निजी स्रोतमा कार्यरत चाहिँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको पनि सामाजिक सुरक्षा कोषमा लग्नको लागि नेपाल सरकारले एउटा नियमावली बनाउने भनेको छ। त्यो नियमावली चाहिँ अहिले हामीले जुन ऐन शिक्षा ऐन चाहिँ पारित हुन्छ त्यो पछाडिको नियमावलीमा चाहिँ हामी दर्ज गर्छौँ त्यो।
यसलाई चाहिँ त्यतिखेर समेट्ने भयो।
हजुर।
अनि अर्को मर्यादा क्रमको चाहिँ पहिला पनि आइरहेको थियो कुरा, यो चाहिँ के हो अलिकति स्पष्ट पारिदिनु अनि कुन चाहिँ तहमा हुने भयो यो मर्यादा के छ?
अब यसो हो, मर्यादाक्रम भनेको चाहिँ अहिले त्यसलाई स्पष्ट अब यो अब विश्वविद्यालयको तहको जुन अहिले विश्वविद्यालयमा मर्यादाक्रम छ त्यही अनुसार विद्यालयमा शिक्षकहरू पनि हुनुपर्छ भनी राखेका छौँ हामीले।
हजुर हजुर
त्यो त अब अघिल्लोचोटि 2080मा हामीले सहमति गर्दा नै अब तत्कालीन चाहिँ अब गृहमन्त्री अथवा तत्कालीन उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठजीको संयोजकत्वमा गर्दैमा यो मर्यादाक्रम र त्यस पछाडि त्यो विद्यालय कर्मचारीको चाहिँ महँगी भत्ता, प्रोत्साहन भत्ता र यो ग्रेड समायोजनको कुरा त्यति बेला नै अब उहाँहरूले अब दिने भनेर चाहिँ कन्फर्मै गर्नुभएको थियो।
हजुर हजुर
अब अहिलेसम्म चाहिँ हामीले कुर्यौँ होइन।
हजुर।
त्यो मर्यादाक्रमको कुरो चाहिँ गृह मन्त्रालयले त्यसको चाहिँ अब त्यसलाई व्यवस्थापन गर्ला।
अब यो आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार, कर्मचारी, शिक्षक भन्नु यो जस्तै 62 जना घाइते भन्नु कति गम्भीर घाइते त्यस्तो के छ?
अब यस्तो छ, त्यसमा उहाँहरूको उपचार चाहिँ यो ट्रमा सेन्टरमा गर्ने भन्ने छ। अब कतिपयलाई हामीले अब यस्तो छ, अहिले एकजना भनेपछि तिनजना जति साथीहरू अहिले पनि हुनुहुन्छ।
कतिजना जानुभयो, कति उपचार गर्नु के छ?
अब एकजनाको करङ अलिकति भाँचिया रहेछ, उहाँ हुनुहुन्छ।
हजुर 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 हजुर
एकजना गोडा भाँचिएको हुनुहुन्छ, अब हात भाँचिएको साथी प्लास्टर गरेर जानुभयो।
हजुर
अब कतिपय साथीहरू अब त्यहाँ छातीतिर दुखेको चाहिँ बेला बेलामा चाहिँ त्यहाँ जाँदै अब डाक्टरसँग चाहिँ फलोअप गरिराख्नु भएको छ।
हजुर
अब एकजना अब त्यहाँ हाम्रो पदम बटेला भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ अलि यो उसमा 17-18 जति टाँका लगाएर उहाँ चाहिँ अहिले बाहिर आउनु भएको छ, फलोअपमा गइरहनु भएको छ।
हजुर।
र हाम्रो सबिना कार्की पत्रकार चाहिँ अहिले पनि उहाँ रेस्टमा हुनुहुन्छ भन्ने छ।
पत्रकार
अब आँखा होइन, फोन गरेँ, अब हस्पिटल जानै भएन।
हेर्नु भएन हजुरले, गएर भेट्नु भएन?
अब हिजो बेलुका फोन गरेको थिएँ, उहाँ गङ्गाबु बस्नु हुँदो रहेछ, दाजुले फोन उठाउनु भएको थियो र हामी चाहिँ भोलितिर भेट्ने चाहिँ हाम्रो योजना छ।
हजुर।
एकजना शिक्षक हुनुहुन्छ हाम्रो, यो आन्दोलनमा आएर फर्कँदाखेरि सवारी दुर्घटनामा चाहिँ जो निधन भएको छ मनाङको नासो गाउँपालिकाको मन घले सर।
मनाङको जिल्ला। हजुर हजुर हजुर।
अब उहाँको सवालमा पनि गृह मन्त्रालयसँग नेपाल शिक्षक महासङ्घले कुराकानी गरेका छ र गृहमन्त्रीज्यूले चाहिँ उहाँको जुन निधन भएको छ त्यसको क्षतिपूर्तिको सवालमा, उहाँको परिवारलाई चाहिँ सहयोग गर्ने सवालमा पनि त्यसको व्यवस्थापनमा चाहिँ अब गर्ने कुरा चाहिँ गृहमन्त्रीले चाहिँ अलिकति हामीसँग सहमति जनाउनु भएको छ होइन। त्यो चाहिँ बाँकी छ, फेरि हामी त्यसमा पनि फलोअप गरिरहन्छौँ।
हजुर। अब यहाँनिर मैले जस्तै यो 9 बुँदामा अलिकति फेरि प्रवेश गरेँ। जस्तै यहाँहरूले 2075, 78, 80मा चाहिँ सरकारसँग सहमति गर्नुभएको थियो दुईवटा, होइन, द्विपक्षीय सम्झौता भएको थियो।
हजुर,
त्यो कुरा चाहिँ सरकारले कार्यान्वयन गर्दै गएको भए सायद यो 9 बुँदा अहिले आउँदैन थियो होला जस्तो लाग्दैन? कसरी यो जस्तै 29 दिने आन्दोलनको चाहिँ अहिले यसो हेर्दा, उपलब्धि हेर्दा त्यतिखेर सरकारले कार्यान्वयन गर्दै गएको भएदेखि त तिनै कुरा हो नि यहाँहरूले उठाउनु भएको पहिला पनि, होइन?
एकदम 75मै उठाएका कुरा हुन्, 78मै उठाएका कुरा हुन्, 80मै उठाएका कुरा हुन्।
हजुर हजुर हजुर
अब कतिपय बुँदाहरू त अब यो 36 सालबाट उठाएका छन्। अब हामीलाई एउटा विडम्बना भन्ने कि के भन्ने होइन, नेपालको शैक्षिक आन्दोलनको इतिहासलाई हेर्ने हो भने शिक्षक कर्मचारीहरूले आन्दोलन बिना प्राप्त गरेको कुनै पनि सेवा सुविधा छैन।
हजुर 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 हजुर
हामीले जति प्राप्त गरेका छौँ सबै आन्दोलनबाट प्राप्त गरेका छौँ।
हजुर
र मलाई त के लाग्छ भने अझै हामीले केही प्राप्त गर्नको लागि हामीले अझै पनि के गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने लाग्छ। जस्तो अहिले हामीले अस्ति 17 गते नै नेपाल सरकारसँग जुन हामीले यो क्याबिनेटले चाहिँ हल गरेका 9वटा बुँदा होइन, त्यसमा चाहिँ शिक्षा मन्त्रीज्यूले चाहिँ साइन गर्नुभएको छ होइन।
हजुर हजुर।
र अब नेपाल सरकारको तर्फबाट अब चाहिँ दुईटा चाहिँ गठबन्धन दलका प्रमुख सचेतकज्यूहरूले हामी असारको 15 गते भित्रमा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ ऐन पारित गर्छौँ भनेर दुईटा प्रमुख सचेतकज्यू र त्यस पछाडि विषयगत समितिको सभापतिज्यूले जो प्रतिबद्धता चाहिँ जनाउनु भएको छ, 3 जनाको हस्ताक्षर छ।
होइन, त्यो त नीति तथा कार्यक्रममा नि चालु अधिवेशनबाट आजको आइसक्यो। साक्षर हजुर
र नेपाल शिक्षक महासङ्घले फेरि हामी त्यहीँ नै उहाँहरूले चाहिँ प्रतिबद्धता असारको 15 गतेसम्म प्रतिनिधि सभाले पारित गर्नु पर्यो र त्यस पछाडि जुन तोकिएको मितिमा प्रतिनिधि सभाले चाहिँ त्यो ऐन पारित गरेन भने हामी अहिलेको भन्दा चाहिँ कडा र सशक्त चाहिँ आन्दोलन गर्छौँ भनेर फेरि सँगसँगै विज्ञप्ति पनि राखेका छौँ कि हामीले।
हजुर हजुर हजुर। त्यो छ। यसले अलिकति जोडेँ मैले, जस्तै तपाईँहरू अब यो 9वटा बुँदामा मन्त्री परिषदले पारित गर्यो, अब ऐन बन्ने अथवा त्यसको आफ्नो प्रोसेस छ। त्यो कतिपय चाहिँ जस्तै हाम्रा विगतमा शिक्षक महासङ्घसँग भएका सहमतिका बुँदाहरू ऐनमा चाहिँ अथवा विधेयकमा हुबहु समावेश गरेर पारित गर्नुपर्छ भन्ने छ। त्यसको लागि त यहाँहरूले पक्षीकरण गर्दै गर्नुहोला। यदि भएन भने के गर्ने फेरि? ऐन त आयो तर त्यो समेटेन भने के गर्ने?
अब यस्तो हो, अहिले चाहिँ हामीले के गरेका छौँ भने आन्दोलनलाई हामीले स्थगन गरेका हो।
हजुर
किनभने हामी 29 दिनसम्म लामो आन्दोलनमा रह्यौँ।
हजुर
अब राष्ट्रिय परीक्षा बोर्डले वैशाखको 11 गते जुन कक्षा 12 को परीक्षा लिने भन्ने थियो, त्यति बेला आन्दोलनकै बिचमा भयो, त्यो परीक्षा 21 गते सर्यो।
हजुर
अब 21 गते सरिसके पछाडि अब हामी त शिक्षक कर्मचारी हो, अब विद्यार्थीको परीक्षा, हाम्रै विद्यार्थीको परीक्षाको लागि हामी चाहिँ जिम्मेवार हुनुपर्छ। र विद्यार्थीको परीक्षा 21 गतेको परीक्षा हुन त नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डले महासङ्घसँग सोधेर मिति तय गरेको त होइन होइन। अब चाहिँ अब यति बेलासम्म शिक्षकको आन्दोलन सकिन्छ होला भन्ने तरिकाले उहाँहरूले मिति तय गर्नुभयो होला, तर हामी त्यो विद्यार्थीको परीक्षाप्रति चाहिँ हामी असाध्यै जिम्मेवार थियौँ, हामी चिन्तित थियौँ र विद्यार्थीको यो परीक्षा चाहिँ 21 गतेको परीक्षा चाहिँ सार्न हुन्न भन्ने चाहिँ हामीलाई लागेको थियो। र अर्को कुरा विद्यालयमा पनि अब भर्नाको बेला पढाइ सुन्ने हुने बेला होइन, अब अभिभावकको पनि अब त्यही किसिमको एउटा जिम्मेवारी, विद्यार्थीको जिम्मेवारी हामीमा थियो र त हामीमा भएकै कारणले हामी त्यो 21 गतेको चाहिँ परीक्षालाई हामीले चाहिँ अब चाहिँ मध्यनजर राखेर र यो आन्दोलन चाहिँ अब यो समयसम्म हुम्ला जुम्लामा पुग्ने साथीहरू, ताप्लेजुङ पुग्ने साथीहरू पुग्नुपर्छ। र यो समयमा चाहिँ हामीले सरकारसँग एउटा किसिमको चाहिँ अब हुन त फेरि लामो समय सरकारले अब चाहिँ सडकमा रहेको चाहिँ शिक्षक कर्मचारीको आन्दोलनलाई व्यवस्था त गरेकै हो, सरकार बेखबर बनेकै हो, तैपनि पछाडि सरकार पनि के बन्यो त भन्दा जिम्मेवार बन्यो। र हामीले जुन चाहिँ यो 6वटा चाहिँ मुद्दाहरू मन्त्री परिषदबाट चाहिँ पास गराएर अब कार्यान्वयनको प्रोसेसमा लाने कुरामा चाहिँ सफल भयौँ। र यसलाई पनि चाहिँ मलाई के लाग्छ भने आम शिक्षक कर्मचारी साथीहरूले यो चाहिँ उपलब्धि हो भन्ने मान्नुपर्छ। किनभने कार्यान्वयनमा लाने कुरा त हामीले आन्दोलनलाई स्थगन गरेका छौँ, फेरि आन्दोलनलाई स्थगन गरेका छौँ र हामीले त्यो असारको 15 गतेभित्रमा प्रतिनिधि सभाले ऐन जारी गरेन, शिक्षा ऐन जारी गरेन भने सशक्त कडा आन्दोलन गर्छौँ भन्ने कुरा विज्ञप्तिमै उल्लेख गरेका छौँ। तर अब अहिले चाहिँ हाम्रो के छ भने यो उपसमितिमा रहेको चाहिँ शिक्षा विधेयक छ, त्यसमा हाम्रा सहमतिका कुराहरू चाहिँ लाई चाहिँ अब त्यहाँ दर्ज कति भए भएनन् भन्ने कुरा र अब त्यो उपसमितिबाट समितिमा गइसके पछाडि त्यहाँ पनि एउटा प्रोसेसका कुरा हुन्छन् र त्यहाँबाट फेरि चाहिँ संसदमा गएपछि पछाडि पनि त्यहाँ प्रक्रियाका कुरा हुन्छन्। त्यति बेलाको लागि चाहिँ हामीले एउटा चाहिँ दबाब दिने, अब छलफल गर्ने, अब त्यसको लागि चाहिँ प्रशिक्षण गर्ने एउटा चाहिँ आन्दोलनकै स्वरूप जस्तो हामी जो केन्द्रमा रहेका छौँ अब चाहिँ नेतृत्व तह र हामी निरन्तर चाहिँ त्यसलाई चाहिँ दबाब दिने, लबिङ गर्ने, छलफल गर्नेमा हामी लागिरहन्छौँ।
जस्तै यो अब यो धेरै घटकहरूमध्ये यहाँहरूको नेपाल यो विद्यालय कर्मचारीहरू चाहिँ अलि रुष्ट भएको देखियो। हिजोको रत्नराज्य स्कुलको घटना पनि हामीले देख्यौँ होइन। अनि उहाँहरूले विज्ञप्ति नै निकालेर हामीलाई चाहिँ धोका भयो भन्नुभएको छ। यिनीहरूलाई कसरी सम्बोधन गर्ने उहाँहरूलाई?
अब यस्तो छ, अलिकति मैले अहिले भनेको छु, हामी आन्दोलनकारी हो, आन्दोलनकारीको नेतृत्व गरे हो। अब हामी आन्दोलनकारीको नेता नै, हामी शिक्षा मन्त्री होइन, हामी अर्थमन्त्री होइन, हामी प्रधानमन्त्री होइन, होइन? सरकारसँग के त भन्दा हामी एउटा चाहिँ विद्रोह गरे हो त, आन्दोलन भने त विद्रोह हो नि त। अनि जब हामी यति पाउनु पर्यो भनेर हामी उहाँहरूसँग लड्यौँ, होइन? उहाँहरूले त्यति दिन्न यति दिन्छु भन्नुभयो, होइन? अनि त्यति दिएपछि हामीले त्यति लियौँ र एउटा मात्रै त्यसमा के पुगेको छैन भने विद्यालय कर्मचारीको यो बिरामी बिदा चाहिँ सञ्चित हुने कुरा र रकम पाउने कुरा अगाडि अगाडि के भएको थियो भन्दा समेटिएको थियो, तर यहाँनिर के भयो त भन्दा छुट्यो।
ए कारण?
तर मलाई चाहिँ शिक्षक त्यो कर्मचारी साथीहरूसँग मैले के चाहिँ उहाँहरूसँग आग्रह गर्न चाहन्छु भने यो सरकारको प्रवृत्ति, कर्मचारी तन्त्रको व्यवहार उहाँहरूले पनि बुझ्नु भएको छ क्या। उहाँहरूले विगतमा लगातार 39 दिन आन्दोलन गर्नुभएको छ, माइतीघर मण्डलमा बस्नु भएको छ, सहमति गर्नुभएको छ, तर राज्यले के गर्यो त सहमति कार्यान्वयन गरेन। र अहिले पनि विद्यालय कर्मचारीको चाहिँ हामीले हुन्न, यो विद्यालय कर्मचारीको चाहिँ बिरामी बिदा चाहिँ पाउनुपर्छ भनेर नमागे होइन, होइन? तर त्यो के भयो त भन्दा त्यहाँ छुटाइयो
त्यहाँ छुटाउनु चाहिँ दबाब नदिनु भएको यहाँहरूले?
है। तर यसो दबाब त दिएको त मैले त भनिहालेँ नि, लास्ट दिनमा पनि जो हाम्रो कर्मचारीको अध्यक्ष पनि त्यहीँ जानुभएको थियो, छुट्यो भनेर चाहिँ त्यहाँ अलिकति कुराकानी पनि भयो। पछि चाहिँ अब शिक्षा मन्त्रालयबाटै उहाँसँग पनि अब त्यहाँ जसले चाहिँ अब चाहिँ कम्प्युटर गर्नुभएको थियो उहाँलाई राखेर उहाँले कुराकानी पनि गर्नुभयो र गरेपछि पछि के भयो भन्दा अब यसमा चाहिँ उहाँले चाहिँ त्यही मिलाउँछु भन्नुभएको छ भन्नुभयो, होइन? तर मलाई चाहिँ के लाग्छ भने त्यो बिदाको बारेमा अब हामी अलग अलग भएर होइन कि जो अहिले हामीले भनेका छौँ त त्यहाँ छलफल गर्ने, लबिङ गर्ने एउटा नेतृत्व तहको एउटा टिम छ, बरु त्यसको लागि चाहिँ त्यो चाहिँ कर्मचारीको समेत के हुनुपर्छ त भन्दा सञ्चित बिदाको पैसा पाउनुपर्छ भनेर हामी एकताबद्ध गएर भएर गयौँ भने त्यो प्राप्त गर्न सक्छौँ। मैले अहिले भनेको छु, हामी निरन्तर शिक्षक कर्मचारीहरूले आन्दोलन बिना केही पनि प्राप्त गरेका छैनौँ, होइन?
उहाँहरू त छुट्टै आन्दोलन गर्ने भइसक्नुभयो, के अरे संयोजक पनि तोकिसक्नुभयो।
होइन, ठिक छ, अब उहाँलाई संयोजक बनाउनु भयो, आन्दोलनमा लाग्नुभयो। मैले अहिले भनेको छु यो देशको चाहिँ अहिलेसम्मको चाहिँ यो सरकारको चरित्र होइन हेर्दाखेरि एकल एकल त्यत्रो सागर, त्यत्रो लाखौँ शिक्षक सडकमा आउँदा त 29 दिनसम्म चाहिँ आन्दोलन गर्नु पर्यो, होइन? 26-27 दिनसम्म सरकार बेखबर भयो, होइन? सरकारकै चाहिँ एकदम जिम्मेवार तहमा रहनुहुने हाम्रा अभिभावकहरूको अभिव्यक्ति देख्दा होइन सरकार जिम्मेवार नभएको त सबैले अनुभूत त गरे हो त, होइन? त्यसो भएर अहिले पनि के छ त भन्दा हामीले यो अलग अलग रहेर आन्दोलन गरेर त्यसको सहमति हुन्छ, कार्यान्वयन हुँदैन, प्राप्ति हुँदैन, परिणाममा आउँदैन, होइन? त्यसो भएर म त उहाँहरूलाई अझै पनि के भन्छु भने विद्यालय कर्मचारीको बिरामी बिदा, सञ्चित बिरामी बिदाको पैसा पाउने कुरा त्यो माग जायज हो।
छुट्या पनि सत्य हो, छुट्यो, अब के गरौँ त भन्दा त्यसको प्राप्तिको लागि एकताबद्ध भएर हामी अगाडि बढ्यौँ भने त्यो प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
आन्दोलनको बेला 29 दिनसम्म यहाँहरू चाहिँ स्कुल बाहिर हुनुभयो। त्यो स्कुलको अब पढाइ त सुरु भएको थिएन, तैपनि अब केही प्रक्रियागत कुराहरू, भर्नाका कुराहरू, यसलाई क्षतिपूर्ति गर्ने अस्ति लक्ष्मी सरले पनि भन्नुभएको थियो पत्रकार सम्मेलनमा, हामी चाहिँ परिपत्र नै गर्छौँ भन्ने हिसाबले। के छ म्याडम यो चाहिँ जस्तै अब के बिदाई दिने कि अथवा बिदामा काम गर्ने, कसरी गर्ने, कसरी गर्ने?
अब यस्तो छ, हामीले आज पनि छलफल गऱ्यौँ, नेपाल शिक्षक महासङ्घको हामी कार्यालय टिम बसेर छलफल गरेका छौँ र हामीले शिक्षा मन्त्रालयसँग पनि एउटा सहमति पनि गरेका छौँ।
हजुर हजुर
के गरेका छौँ भने जो अहिले शिक्षक कर्मचारी साथीहरू चैत्रको चाहिँ 27 गते घरबाट हिँड्नु भएको छ होइन, अब हुन त फेरि त्यो परीक्षा सकाइसके पछाडि बिचमा अब त्यो चैतकै महिनाभित्र त पढाइ हुने बेला होइन, वैशाखको 2 गतेबाट भर्नाको अभियान सुरु हुने हो।
हजुर हजुर। चैतमा त के पढाइको कुरा थिएन। हजुर।
र हामीले चाहिँ त्यो अवधिमा जो आन्दोलनको अवधिमा यो आन्दोलनमा रहनुहुने साथीहरूको काजको प्रबन्ध पनि शिक्षा मन्त्रालयबाटै गर्ने भनेका छौँ र त्यसको लागि चाहिँ र अर्को चाहिँ महासङ्घको तर्फबाट हामीले एउटा विज्ञप्ति जारी गरेर जो त्यो करिब करिब अब एक हप्ता भनौँ न, अब 2 गतेबाट अस्ति 17 गतेसम्म आउँदा 10 दिन 12 दिन जति त्यो चाहिँ एउटा चाहिँ जुन डिस्टर्ब भएको समय छ त्यसको लागि कहीँ चाहिँ अब यो बर्खे बिदा भन्छ, कहीँ हिउँदे बिदा भन्छ होइन, त्यो बिदाको समयबाट चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूको पढाइप्रतिको क्षति चाहिँ त्यो बिदाको समयमा पूर्ति गर्ने गरेर नेपाल शिक्षक महासङ्घले एउटा विज्ञप्ति जारी गर्ने भनेका छौँ आज हामीले।
ए हजुर। हजुर।
र मन्त्रालयको तर्फबाट साथीहरूलाई काजको व्यवस्था गर्ने कुरा र अर्को कुरा जो यो आन्दोलनको अवधिमा कतिपय पालिकाहरूले शिक्षक साथीहरूलाई सरुवा गरेका छ, त्यो उदयपुरको त्रियोगा नगरपालिकाले 81 81जना गरेका छ होइन, कतिपय अब चाहिँ पालिकाले 46-47जना साथीहरू 5-7वटा पालिकाको खबर आइरहेछ, कतिपय पालिकामा प्रधानाध्यापकलाई चाहिँ पदबाट हटाइएको छ। अब त्यसको बारेमा चाहिँ शिक्षा मन्त्रालयले यो आन्दोलनको अवधिमा जुन स्थानीय तहबाट शिक्षक कर्मचारीहरूलाई सरुवा गर्ने कुरा, पदबाट हटाउने कुरा, त्यसको बारेमा चाहिँ अब त्यो खारेज गर्ने कुरा पनि शिक्षा मन्त्रालयले परिपत्र गर्ने भन्ने भएको छ। त्यो हामी छिटै अब आज त अब यो नीति तथा कार्यक्रम यहाँकोमा चाहिँ शिक्षा मन्त्री जानुभएको छ, अब हामी पर्सि आइतबार त्यसको पनि व्यवस्था गर्छौँ। र अर्को कुरा अब अहिले हजुरले पनि भन्नुभयो आजको नीति तथा कार्यक्रममा पनि अब विद्यालय शिक्षा विधेयक यही चालु चाहिँ पर्खि अधिवेशनबाट चाहिँ पारित गर्ने भन्ने कुरा छ।
चालु गरिसक्यो त।
यो पनि अब हामीलाई लाग्छ अब शिक्षा ऐन चाहिँ जारी हुन्छ, अब त्यो भित्र चाहिँ आउने कुराहरू कन्टेन्टका कुरा हाम्रो सहमति अनुरूप चाहिँ ल्याउनका लागि अब हामी सबै शिक्षक कर्मचारीहरू एकताबद्ध भएर हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँ अब आन्दोलनको त्यो एकदम चाहिँ मैजारो गरेर थाकेर होइन, एक किसिमको शारीरिक रूपमा मानसिक रूपमा सक्रिय रहे पनि शरीर त मान्छेको थाकिहाल्छ, यत्रो लामो समयसम्म आन्दोलन गर्नुभयो, त्यसको बिचमा पनि अब आन्दोलन सकिसकेर अब स्कुल फर्किने बेलामा स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
अब जो यो हिमाल प्रेस हुनुहुन्छ यहाँहरूले आन्दोलनको क्रममा सुरुदेखि नै अब हिमाल प्रेसले असाध्यै यो हाम्रो आन्दोलनलाई चाहिँ कभरेज गर्ने कुरा अब चाहिँ सकारात्मक तरिकाले चाहिँ यहाँहरूले चाहिँ जुन भूमिका खेलिदिनु भएको छ, यो सिङ्गो नेपाल शिक्षक महासङ्घ यो चाहिँ हिमाल प्रेसप्रति हामी हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब तपाईँहरूको चाहिँ जुन साथ सहयोग छ निरन्तर पाइरहने चाहिँ अपेक्षा पनि गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
हस्।